दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
त्यसरी नै जानु नपाउने गरेको हुन्छ। त्यो I think that is a kind of abuse.
देशमा के साँच्चीकै ग्यासको हाहाकार भएकै हो? ग्यास अभाव भएपछि अनुगमनमा निस्किए प्रहरी प्रशासन, कसरी हुँदैछ अनुगमन? यसबारेमा विशेष अपडेट। काङ्ग्रेस सङ्कटको निर्णायक मोड, अदालत राष्ट्रिय भेला र विभाजनको जोखिम। देउबा नेपाल फर्के लगतै काङ्ग्रेसमा ठुलै भाँड भैलो मच्चिने पक्का, तर गगन कुमार थापाले दिएका छन् यस्तो चेतावनी। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशनदेखि प्रदेश सरकारसम्मका विषयमा गम्भीर छलफल। गगन कुमार थापाको अडान, म फकाएर फक्किनेवाला छैन, तर्साएर तर्सिनेवाला छैन। कार्यदलको प्रतिवेदन सम्पादन गरेर सिधै केन्द्रीय समितिमा लैजाने ओलीको योजना, शङ्कर पोखरेलको भने ठाडै असहमत। यसबारेमा विशेष अपडेट। केन्द्रदेखि तहसम्मका कमिटी विघटन गर्न एमाले पुनर्गठन कार्यदलको प्रस्ताव। ओली भन्छन् जीवनभर मै हो, छोड्नेवाला छैन। स्वदेशमै प्रविधि र उपकरण उत्पादनमा जोड दिनुपर्छ, अनुसन्धानलाई प्राथमिकतामा राख्नुपर्ने महावीर पुनको भनाई। सरकारले आफ्नो लक्ष्य र बाचा अनुसार काम नगरे पार्टीले हस्तक्षेप गर्ने रवि लामिछानेको चेतावनी। मुलुकलाई सुरक्षित गन्तव्यमा पुर्याउने जिम्मा हाम्रो हो, ढुक्क हुनुहोस्। रासपाको स्पष्ट लाइन छ, निजी क्षेत्रलाई डर र त्रासमा राखेर कति बेला थुन्ला भन्ने डर हुन दिन्न, ढुक्क हुनुहोस्। सरकार, न्यायालय र पार्टीको इतर समूहमाथि उठाए गगन कुमार थापाले गम्भीर प्रश्न। 15औं राष्ट्रिय महाधिवेशनको कार्यतालिका कुनै पनि हालतमा तलमाथि नहुने गगन कुमार थापाको चेतावनी। प्रधानमन्त्री बालेन शाहको 100 सम्बन्धी स्टाटस पार्टी लक्षित हो कि अन्य अरू कारण छ? विदेशी राजदूतलाई भेट्दै बालेन शाह, भारतीय राजदूत पहिलो नम्बरमा, भारतसँग किन नजिक हुन चाहिरहेका छन् बालेन शाह? बालेन प्रधानमन्त्री भएदेखि उक्सिनै सकेन किन पुँजी बजार? पुँजी बजार खस्किँदा आम उपभोक्तालाई निकै ठुलो तनाव। बालेनको बदलिदो शैली, पहिले भेट्नै मानेनन्, अब शक्ति राष्ट्रका राजदूतलाई पालै पालो बोलाउँदै भेट्दै आखिर के खिचडी पकाउँदैछन् सिंहदरबारमा बोलाएर उनले? प्रधानमन्त्रीको शैलीमा महावीर पुनको पनि यस्तो छ आपत्ति। हर्क साम्पाङले दिए सरकार ढाल्ने चेतावनी, यो सरकार दशैं पार नगर्ने कुलमान घिसिङ र दुर्गा प्रसाईको दावी। प्रधानमन्त्री बालेन शाहले गभर्नर च्यापेपछि डेपुटीमा वफादार खोज्दै अर्थमन्त्री स्वर्णिम वाग्ले। गृहमन्त्रीको एकसङ्घले राजनीतिमा तरङ्ग, फन्डै फन्डामा मुछिएका गृहमन्त्री सुदन गुरुङले के न्याय दिन सक्लान् त पीडितलाई? उनले अहिलेसम्म गरेका काम केही फत्ते देखिएका छैनन्। स्टन्ट बाजमा मात्रै रमाउनु गृहमन्त्री सुदन गुरुङलाई जनताले पत्ताउन छोडेको अवस्था रहेको छ। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग भेटघाट गर्ने भएका छन्। सामूहिक रूपमा एकपटक सबैसँग भेट गरिसकेका उनले अब भने एक्ला एक्लै भेटघाट गर्न थालेका छन्। यसअघि प्रधानमन्त्री बालेन शाहले विदेशी राजदूतसँग छुट्टा छुट्टै भेट गर्न अस्वीकार गर्दै आएका थिए। सोमबारदेखि उनले विभिन्न देशका राजदूतसँग छुट्टा छुट्टै भेटघाट गर्दैछन्। सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटघाट हुने भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सोमबार बिहान भारतीय राजदूत श्रीवास्तवसँग भेटघाट गरेपछि प्रधानमन्त्री बालेन शाहले नेपालका लागि चिनिया राजदूत चाङ माओसँग भेट्ने र त्यसपछि अमेरिका लगायतका राजदूतसँग भेट्ने योजना रहेको छ। चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्ति भएपछि बालेनलाई शुभकामना तथा बधाई दिन राजदूतहरूले समय माग गरेका थिए। यद्यपि उनले कसैलाई नभेटी चैत्र 25 गते एकैपटक सबै देशका राजदूतसँग सामूहिक भेटघाट गरेका थिए। सोही क्रममा परराष्ट्र मन्त्रालय मार्फत नेपालको विदेशी नीतिबारे पनि जानकारी गराएका थिए। सामूहिक भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत तथा नियोग प्रमुखहरू उपस्थित थिए। त्यसपछि उनले जेठ 12 गते नेपाल स्थित युरोपेली सङ्घ युमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटवार्ता गरेका थिए। समूहमा भेटिसकेका राजदूतहरूले त्यसपछि पनि प्रधानमन्त्री बालेन शाहसँग छुट्टै भेट्ने प्रयास गरेका थिए, तर उनले त्यस्तो भेटवार्ताका लागि समय दिएका थिएनन्। उनले विदेशबाट आउने उच्चस्तरीय कूटनीतिज्ञहरूसँग पनि भेट्न मानेका थिएनन्। अमेरिका र चीनबाट आएका विशिष्ट अतिथिहरूलाई पनि प्रधानमन्त्री बालेन शाहले भेट दिएका थिएनन्। प्रधानमन्त्री बालेन शाहले भेट्न नमानेपछि भारतका विदेश सचिव विक्रम मिश्रीले आफ्नो भ्रमण नै स्थगित गरेका गरेका थिए। कूटनीतिक क्षेत्रका व्यक्तिहरूसँग भेटघाट गर्नुपर्छ भनेर प्रधानमन्त्रीले बालेनलाई धेरै ठाउँबाट सुझाव आइरहेको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले पनि भेटघाट तथा भ्रमणका लागि थुप्रै पटक प्रयास गरेका थिए, तर प्रधानमन्त्री बालेन शाहले सिधै इन्कार गर्दै आइरहेका थिए। प्रधानमन्त्री बालेनका कारण नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू धमिलो हुँदै गइराखेको थियो। त्यसलाई सम्हाल्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनाल आफै सक्रिय भएका थिए। यो बीचमा सभापति रवि लामिछानेले भारतको 5 दिने भ्रमण गरिसकेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले भारत र चीनको भ्रमण गरिसकेका छन्। सभापति रवि लामिछाने चीन भ्रमणमा जाने तयारीमा छन्। अमेरिकामा हुन गइराखेको संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन प्रधानमन्त्री बालेन जानुपर्ने, तर उनी नजाने भएपछि परराष्ट्र मन्त्री शिशिर खनाल आफै जाने तर्खरमा छन्। प्रधानमन्त्री बालेनलाई भारत र चीनबाट भ्रमणका लागि निम्तो आएको छ, तर हालसम्म उनले विदेश भ्रमणमा जाने मनस्थिति भने बनाएका छैनन्। आजदेखि उनले राजदूतहरूसँग भेटघाट सुरु गर्दैछन्। सो भेटपछि उनी विदेश भ्रमण जाने वातावरण बन्ने देखिएको छ, किनकि यतिखेर उनले अहिलेसम्म भ्रमण गर्न नरुचाएको अथवा नचाहेको भन्ने विषय पनि सतहमा आइराखेको अवस्था छ। साथै पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहको स्टाटसले पनि राजनीतिमा तरङ्ग पैदा गरेको छ। प्रधानमन्त्री बालेन शाहले शुक्रबार राति कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्टाटसले राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। राष्ट्रियता, संविधान, गणतन्त्र र जनजीविकाको विषयमा प्रधानमन्त्री तथा सरकारको कार्यशैलीप्रति जनअसन्तुष्ट बढ्दै गएको बेला बालेनको सो स्टाटसले पार्टी र सरकारबीच अविश्वासको खाडल झन फराकिलो हुँदै गएको चर्चा राजनीति वृत्तमा चलेको छ। प्रधानमन्त्री बालेन शाहले सही समय आउन ढिला होला तर गलत नहुने स्पष्ट पारेका थिए। सरकारको कार्यशैलीलाई लिएर सत्तारूढ दल रासोपाकै सांसदहरूले नै विरोध जनाउन थालेपछि बालेनको अभिव्यक्तिलाई लिएर विभिन्न कोणबाट विश्लेषण हुन थालेको छ। बालेनले लेखेका थिए, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदै नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै हुनुपर्छ, एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। गत फागुनमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अभूतपूर्व नतिजा ल्याएर शक्तिशाली सरकारका प्रधानमन्त्री बनेका बालेनले एक्लै लड्नु परेको कुरा उजागर गरेपछि उनलाई पछिल्लो समय पार्टीभित्रबाट असहयोग भएको हो कि भन्ने शङ्का उब्जिएको छ। चितवनमा भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनदेखि नै पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनबीच अन्तर्विरोध बढ्दै गएको देखिन्छ। महाधिवेशन सम्पन्न भएको 2 महिना पुग्न लाग्दा पनि केन्द्रीय समितिले पूर्णता नपाउनु, पदाधिकारी मनोनित हुन नसक्नु, नेताहरूको कार्यविभाजन नहुनु, महाधिवेशनको वैधानिकतामाथि केन्द्रीय समिति बैठकमै प्रश्न उठाउनुले पार्टी र सरकारबीच सङ्घर्ष बढ्दै गएको हो कि भन्ने आशंकालाई बल पुगेको छ। सरकारले काम गरिराखेको छ भन्ने विश्वास दिलाउनका लागि प्रधानमन्त्री बालेन शाहले शनिबार बिहानै अर्को स्टाटस लेखेर विभिन्न आशंकालाई निवारण गर्ने प्रयास गरेका थिए। वर्षौंदेखि बन्द रहेका, घाटामा थलिएका र निराशाले घेरिएका राष्ट्रिय उद्योग फेरि सञ्चालनमा ल्याएको, सार्वजनिक संस्थाहरूलाई पुनर्जीवन्त र प्रतिस्पर्धी बनाउन निरन्तर सहजीकरण, उत्प्रेरणा र समन्वयलाई प्राथमिकतामा राखेको विषयलाई सरकारले इमान्दार प्रयासका रूपमा उनले उल्लेख गरेका छन्। उनले कानुन कार्यान्वयन र निरन्तरको टिमवर्कका कारण केही उपउद्योगमा आशा लाग्दो परिणाम देखिन थालेको उनको भनाइ छ। संयोग नै मान्नुपर्छ। शनिबार युवा उद्योगीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा पार्टी सभापति रविले सरकार गलत ट्र्याकमा गई पार्टीले हस्तक्षेप गर्ने अर्थपूर्ण अभिव्यक्ति दिए। सरकारले आफ्नो बाचा र लक्ष्य अनुसार काम गर्छ, काम गर्न सकेन वा बाटो बिरायो भने सरकारलाई सही बाटोमा ल्याउने राजनीतिक पार्टी हाम्रो हो भन्दै उनले चेतावनी शैलीमा भनेका छन्। निर्वाचनको बेला 51,85,000 लोकप्रिय मत पाएको आम नागरिक सरकारको पक्षमा देखिएको प्रतिनिधि सभामा झन्डै 2/3 अर्थात् 182 सिट जितेको पार्टीको नेतृत्वमा बसेको सरकारले एक्लै लड्नुपर्ने कुराले प्रश्न प्रतिप्रश्न जन्माएको छ। बालेनको भनाइलाई लिएर रासोपाका पूर्व प्रवक्ता मनिष झाले परिवर्तनका लागि महान जनादेश पाएको सरकारमा कोही एक्लो नभएको जवाब फर्काएका छन्। झाले शुक्रबार नै संसदमा सरकारको कार्यशैलीप्रति टिप्पणी गर्दै नियतमा कुनै शङ्का नभए पनि काम गर्ने ढङ्ग नपुगेको बताएका थिए। परिवर्तनका लागि यो महान जनादेश पाएको सरकारमा कोही एक्लो छैन भनेर स्टाटस लेखेपछि राजनीतिमा केही खिचडी पाक्दैछ कि भन्ने विषय पनि चर्चामा आइरहेको छ। विशेष खबरतर्फ लागौँ। आफ्नै गलत नीति र त्यस्तै कार्यशैलीका कारण सरकारको नेतृत्व प्रधानमन्त्री बालेन शाह र बजार दुवैको विश्वास गुमाएका अर्थमन्त्री डा स्वर्णिम वाग्ले राष्ट्र ब्याङ्कमा आफू अनुकूल डेपुटी गभर्नरको खोजीमा लागेका छन्। विज्ञ भनेका अर्थमन्त्री स्वर्णिम वाग्लेले धरातल नबुझी लिएका कतिपय निर्णयले मुलुकको अर्थतन्त्र नै समस्यामा पर्दै गएको र बजारको मनोविज्ञान इतिहासकै कमजोर बनेको स्थिति देखिएको छ। यति जटिल समयमा राष्ट्र ब्याङ्कका गभर्नर डा विश्वनाथ पौडेलसँग पनि स्वर्णिम वाग्लेको सम्बन्ध औपचारिकतामा मात्र सीमित छ बरु गभर्नर पौडेल प्रधानमन्त्री बालेन शाहसँग नजिक रहेको बताइन्छ। डेपुटी गभर्नर किरण पण्डित आफ्नो निर्वाचन क्षेत्र रहेको तनहुँकै भए पनि स्वर्णिम वाग्लेले खासै विश्वासमा लिन सकेका छैनन्। त्यसैले रिक्त एक डेपुटी गभर्नर पदमा स्वर्णिम वाग्लेले आफूप्रति वफादार पात्रलाई ल्याउन खोजेका हुन्। त्यसका लागि पृष्ठभूमि बनाएर नाडी छाम्ने प्रयासमा स्वर्णिम वाग्ले लागेको देखिएको छ। यसै सिलसिलामा बुधबार अर्थमन्त्री डा स्वर्णिम वाग्लेले राष्ट्र ब्याङ्कका 18 जना कार्यकारी निर्देशकहरूको जम्मो टोलीलाई मन्त्रालयमा डाके। बिहान करिब 9:30 बजे कार्यकारी निर्देशकहरूको टोली अर्थ मन्त्रालयको सुवर्ण हलमा पुगेको थियो। कार्यकारी निर्देशकहरू रेवती प्रसाद नेपाल, रामु पौडेल, विश्रुत थापा, दयाराम शर्मा, गुरुप्रसाद पौडेल, डा सत्येन्द्र तिमिल्सिना, चेतप्रसाद उप्रेती, डा रामशरण खरेल, डा डिलीराम पोखरेल, दीर्घबहादुर रावल, निश्चल अधिकारी, अनुज दाहाल, दीपकराज लामिछाने, राजन विक्रम थापा, हेमराज न्यौपाने, मुक्तिनाथ सापकोटा र गोविन्द प्रसाद नागिला छलफलका लागि पुगेका थिए। त्यहाँ अर्थमन्त्रीले सुरुमा सबैसँग सामूहिक छलफल गरे। त्यसपछि उनले 6 जनालाई आफ्नो कार्यकक्षमा बोलाएका थिए। अर्थमन्त्रीको कार्यकक्षमा भएको दोस्रो चरणको छलफलमा डा डिलीराज पोखरेल, गुरुप्रसाद पौडेल, विश्रुत थापा, मुक्तिनाथ सापकोटा, रेवती प्रसाद नेपाल र अनुज दाहाल सहभागी भएका थिए। यसलाई अर्थमन्त्रीले विभागीय प्रमुखहरूसँगको छलफल भने पनि भित्री कुरा निकै पेचिलो रहेको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ। यसमा अर्थमन्त्री स्वर्णिम वाग्लेको ठूलो रणनीति लुकेको राष्ट्र ब्याङ्ककै एक कार्यकारी निर्देशकले बताएका छन्। अर्थमन्त्रीले गभर्नर र डेपुटी गभर्नरलाई बाइपास गरेर सिधै कार्यकारी निर्देशकहरूलाई भेट्नु नेपालको इतिहासमा दुर्लभ घटना हो। राष्ट्र ब्याङ्क एउटा स्वायत्त निकाय हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले यसलाई स्वायत्त निकायका रूपमा परिकल्पना गरेको छ। पछिल्लो समयमा बालेन शाहले स्वर्णिम वाग्लेलाई हटाउन खोजेका थिए, तर रवि लामिछानेले उनको पद बचाइदिएका थिए। त्यही स्वरूप उनले यतिखेर पछिल्लो समयमा बालेन शाहलाई टेर्न छोडिसकेका छन्। रवि लामिछानेकै कारण उनको पद बचे तापनि बालेनलाई उनले दबाएर अगाडि बढ्न खोजिरहेको अवस्था छ र बालेनले पनि उनलाई खासै वास्ता गरेका छैनन् भने स्वर्णिमले पनि उनलाई सोधखोज गरिरहेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले शेरबहादुर देउवा पक्षलाई समेटेर निष्पक्ष महाधिवेशन गर्न तयार रहेको बताएका छन्, तर अर्को पक्षले तर्साएको भरमा आफू नतर्सिने समेत स्पष्ट पारेका छन्। केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति गगन कुमार थापाले निवर्तमान सभापति शेरबहादुर देउवासहित निवर्तमान कार्य समितिका नेताहरूप्रति आफ्नो सम्मान रहेको बताएका हुन्। उनले 15औं महाधिवेशनलाई निष्पक्ष बनाउनका लागि के गर्नुपर्ने हो त्यो गर्न समेत तयार रहेको उनको भनाइ छ। थापाले भने, तर एउटा कुरा के स्पष्ट पार्छु भने म तर्साएर तर्सिन्न, दबाएर दबिन्न र फर्काएर फर्किन्न। यो पार्टीमा चार पुस्ताको सहभागिता छ, सबैलाई समेटेर लैजानुपर्छ। सभापति गगन कुमार थापाले गत निर्वाचनमा नेपाली काङ्ग्रेसको जिम्मेवारीमा रहेका धेरै नेता कार्यकर्ताले रोकमा मत नहालेको भन्दै यो विषय नोटिसमा समेत रहेको बताएका छन्। काङ्ग्रेस कुनै पनि हालतमा अब महाधिवेशनबाट पछाडि ब्याक नहुने उनले दावी समेत गराएका छन्। साथै सरकारप्रति पनि उनले निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। थापाले सरकारको कार्यशैली, पार्टीको आन्तरिक जीवन र न्यायालयको पछिल्लो आदेशबारे आक्रामक अभिव्यक्ति दिएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय कार्य समितिको बैठकको सुरुमा सभापति गगन कुमार थापाले वर्तमान सरकारको कार्यशैली र पार्टीभित्रको आन्तरिक अवस्थाप्रति कडा आलोचना गर्दै आगामी 15औं महाधिवेशन र न्यायिक प्रक्रियाबारे आफ्नो अडान सार्वजनिक गरेका हुन्। थापाले सरकार र राजनीतिक दलहरूले नागरिकको अपेक्षा पूरा गर्न नसकेको स्वीकार गरेका छन्। सभापति गगन कुमार थापाले अहिलेको काम गर्ने तरिका ठिक नभएको भन्दै जेनजी आन्दोलन अगाडि तत्कालीन पार्टी सभापतिलाई उनले टेर्न छोडेको अवस्था समेत रहेको छ। थापाले सरकार र राजनीतिक दलहरूले नागरिकको अपेक्षा पूरा गर्न नसकेको स्वीकार गरेका हुन्। नागरिकहरूले हामीबाट ठूलो अपेक्षा राखेका थिए, तर ती पूरा हुन सकेनन् भनेर मैले गत भदौ 8 गते प्रतिनिधि सभाको बैठकमा भनेको थिएँ। त्योभन्दा अगाडि पार्टीका तत्कालीन सभापति श्रद्धेय नेता शेरबहादुर देउवालाई भनेको थिएँ। उनले स्मरण गर्दै भने यो कुरा सुनिएन। त्यसपछि जेनजी आन्दोलन हुँदा पार्टी र मुलुकले नै क्षति बेहोर्नु परेको छ। अहिलेको सरकारले पनि गति र मति नमिलेको थापाको भनाइ छ। उनले मुलुकमा शासकीय अराजकता बढेको भन्दै सरकारका मन्त्रीहरूको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक नभएकोमा प्रश्न उठाएका छन्। साथै प्रधानमन्त्री बालेन शाहको निर्देशनमा अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूलाई सिंहदरबारमा एउटा कोठामा थुन्ने काम असंवैधानिक भएको सभापति गगन कुमार थापाको भनाइ छ। नागरिकको मनोविज्ञानबारे चर्चा गर्दै गगन कुमार थापाले देशभरका मानिसहरूमा राजनीतिप्रति अन्यल र अनिश्चितता बढेको बताएका छन्। नागरिकहरूलाई भेट्दा म उनीहरूमा ठूलो अन्यल पाउँछु। केही नागरिक हताश भएका छन् भने केहीमा ठूलो आक्रोश छ। हामीले मत दिएको पार्टीले केही गर्न सकेन भन्ने भावनाले जनतामा निराश छाएको छ। नेपालको राजनीति कता जान्छ भन्ने विषयमा आम नागरिकमा अन्यलता रहेको भन्दै उनले पार्टीले ठोस सुधारको बाटो समात्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसले जनताको यो आक्रोश र हताशलाई बेलैमा सम्बोधन नगरे भविष्यमा थप सङ्कट आउन सक्ने उनको भनाइ छ। थापाले पार्टीले कांग्रेसले प्रमुख प्रतिपक्षको संवैधानिक जिम्मेवारीलाई सशक्त रूपमा निभाउनु पर्ने बताए। हामीले सरकारलाई जिम्मेवार बनाउने र खबरदारी गर्ने हो। प्रदेश सरकारहरूको सन्दर्भमा ब्रिफिङ गर्दै थापाले कांग्रेसले प्रदेश सभालाई प्रतिपक्षविहीन बनाउने कम्युनिस्ट पार्टीहरूको प्रस्तावलाई अस्वीकार गरेको जानकारी गराए। उनले लोकतन्त्रमा बलियो प्रतिपक्ष हुनुपर्ने अडानका कारण मात्र अन्य दलहरूबीच नयाँ सहमति बनेको दावी समेत गरेका छन्। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले सरकारको आलोचना गर्नुलाई थापाले सकारात्मक भनेका छन्। यद्यपि उनले राजसभालाई सत्ताको सामूहिक जिम्मेवारीबारे स्मरण गराएका छन्। हामी मन्त्री नहुँदा पनि विगत 35 वर्षको जिम्मा लिनुपर्ने, तर अहिलेको सरकारले गल्ती गर्दा त्यसको जिम्मा प्रधानमन्त्रीले मात्र लिनुपर्ने र यस्तो हुँदैन। पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतले दिएको पुनरावलोकन आदेशलाई बोल्दै थापाले कांग्रेस डराउनु पर्ने कुनै कारण नरहेको स्पष्ट पारेका छन्। उनले विशेष महाधिवेशन विधान सम्मत भएको र निर्वाचन आयोगले पनि त्यसलाई सदर गरिसकेकाले अब शानका साथ अदालत गएर आफ्ना कुरा राख्ने बताएका छन्। अदालतमा एकपटक सत्य भएको कुरा फेरि पनि सत्य हुन्छ। हामीलाई आफ्ना साथीहरू र न्यायालयमाथि पूर्ण विश्वास रहेको छ भन्दै गगन कुमार थापाले यो कुराले सरकारले पनि सचेत हुनुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले निजी क्षेत्रलाई डर र त्रासमा राखेर व्यापार गर्न सक्ने वातावरण नहुने बताएका छन्। यदि कुनै व्यापारी वा व्यवसायीले गल्ती कुनै समयमा गल्ती गरेको भए उसलाई आर्थिक अपराधको दृष्टिले मात्रै हेरिनुपर्ने सभापति रवि लामिछानेको तर्क छ। शनिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा अन्य अपराधी जस्तो कतिबेला थुन्ला भन्ने डर र त्रास निजी क्षेत्रमा देखिएको, निजी क्षेत्रका साथीहरू तर्सिएको र आत्तिएको विषय आफूले थाहा पाएको बताए। म निजी क्षेत्रका केही साथीहरू तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने पनि थाहा पाइरहेको छु। यही फोरम मार्फत के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुरा कानुनका दायरामा रहेछन् भने यिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको रूपमा हेर्ने हो, सभापति थापाले भने। सभापति रवि लामिछानेले भने। साथै उनले यस विषयमा पार्टीको स्पष्ट धारणा रहेको भन्दै सरकारको ध्यानाकर्षण समेत गराएका छन्। अन्य अपराधी जस्तो साँझ बिहान कहिले थुन्ला उसलाई भन्ने डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन छ, पार्टी स्पष्ट छ, कसैले गल्ती र कमी कमजोरी आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो, लामिछानेले भनेका छन्। उनले हिजोको नेतृत्वलाई दोषी देखाएर उम्किने पक्षमा आफू नभएको स्पष्ट पारे। म हिजोको कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। हिजो कसले कति वर्ष शासन गर्यो, त्यो कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार बनायो भनेर दोषी खोज्दै हिँड्नेमा म त छैन। अब ब्लेम हाम्रैमा आउँछ, सभापति लामिछानेले भनेका छन्। आज पनि सरकारले बाचा गरेको छ, हामी धेरै मान्छेलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्र तत्र छन्। भनेको समयमा भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ नि, किनभने हामीलाई हार मान्ने छुट नै छैन। रवि लामिछानेले भनेका छन्, तपाई हामीलाई समाजले इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको संवाहक मात्रै हौँ, तर साँच्चै परिवर्तन गर्न सक्ने तपाईहरू हो। हाम्रो काम त तपाईहरूलाई काम गर्न सक्ने वातावरण बनाइदिने हो। हामीले भर्खरै सरकार बनाएका छौँ, ऐतिहासिक जनमत हामीले ल्याएका छौँ। 4 महिना सरकारलाई मूल्याङ्कन गरिहाल्ने समय हो भनेर अलि भन्न मिल्दैन कि जस्तो मलाई लाग्छ, तर पनि यो 4 महिनामा हामीले अलिकति छनक देखाउन सक्नु पर्थ्यो। त्यो तपाईहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। चिन्ता नगर्नुहोस्, यो उडान जसलाई गन्तव्यमा लिएर हिँडेका छौँ, कहिलेकाहीँ मौसमले गर्दा टर्बिलेन्स आउन सक्छ, तर हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। हामी छौँ, अप्ठ्यारो पर्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप हाम्रो पार्टीसँग छ। यो पार्टीमा तपाईहरू जस्तै केही गरौँ भनेर हुटुटी बोक्नुभएका युवाहरू पनि हुनुहुन्छ। म निजी क्षेत्रका केही साथीहरूलाई तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने पनि थाहा पाइरहेको छु। यही फोरम मार्फत के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुरा कानुनका दायरामा रहन्छन् भने यिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको रूपमा हेर्ने हो। अन्य अपराधी जस्तो साँझ बिहान कहिले थुन्ला उसलाई भन्ने डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु। म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन छ, स्पष्ट छ। कसैले गल्ती र कमी कमजोरीका आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। म हिजोको कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। अब त केवल हाम्रो कोर्टमा आएको छ देश। हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार बनायो भनेर दोषी खोज्दै हिँड्नेमा म त छैन। अब बेलेम हाम्रै आउँछ। त्यसकारण पनि नागरिकले ढुक्क भएर सरकारलाई काम गर्न दिनुपर्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल एलपी ग्यास उद्योग सङ्घले पछिल्लो समय ग्यासको आयात लगातार वृद्धि भइराखेकाले अनावश्यक सिलिन्डर सञ्चय होल्ड नगर्न उपभोक्तामा आग्रह गरेको छ। भारतबाट सहजै एलपी ग्यासको आयात हुनुका साथै उद्योगबाट सिलिन्डर रिफिलिङ भर्ने काम गरी निरन्तर बजारीकरण भएकाले आवश्यकता भन्दा बढी ग्यास खरिद नगर्न सङ्घले सबैमा आग्रह गरेको हो। उपभोक्ताले अतिरिक्त ग्यास खरिद नगर्ने हो भने अहिले देखिएको ग्यास अभावको समस्या तत्कालै समाधान हुने देखिन्छ। आगामी दिनमा पनि ग्यास आपूर्तिमा समस्या नहुने भएकाले ग्यासको अभाव देखिने सम्भावना छैन। संघका अध्यक्ष दिवान बहादुर चन्दले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेपाल आयल निगमको पहलमा भारतको विभिन्न शोधनशाला रिफाइनरीबाट सहज रूपमा हाल एलपी ग्यासको आयात करिब 15% वृद्धि भइराखेको छ। पछिल्लो 22 दिनमा 39,774 मेट्रिक टन ग्यास आयात भएको निगमले जनाएको छ। यस आधारमा चालु आर्थिक वर्षको साउनमा करिब 55,000 मेट्रिक टन ग्यास आयात हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 44,318 मेट्रिक टन ग्यास आयात भएको थियो। उपभोक्तालाई बजारको माग अनुसार ग्यास उपलब्ध गराउन हरसम्भव प्रयास गरिराखेको जनाउँदै ग्यास उद्योग सङ्घले घरायसी प्रयोगकर्ता उपभोक्तालाई प्राथमिकतामा राखी ग्यास बिक्री वितरण गर्न पनि विक्रेतासँग आग्रह समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने निर्वाचनमा लज्जास्पद पराजय हुनुका पछाडि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका सयौं गल्तीहरू कारक रहेको समीक्षा प्रतिवेदन ओलीको हातमा पुगेको छ। नैतिकताका आधारमा तत्कालै ओलीले राजीनामा दिनुपर्ने, राजीनामा नदिएको खण्डमा उनलाई अध्यक्षबाट हटाउन सकिने आधारहरू समेत प्रतिवेदनमा लेखिएको छ। तर अध्यक्ष केपी शर्मा ओलीले स्वास्थ्यले साथ दिएसम्म पद नछोड्ने अडान लिएका छन्। निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलको प्रतिवेदनका विषयमा निकट नेपाल नेताहरूसँगको छलफलमा ओलीले सो कुरा बताएका हुन्। नेकपा एमालेका सबै कमिटीहरू भङ्ग गरी युवाहरूलाई नेतृत्वमा ल्याउन कार्ययोजना सहितको प्रस्ताव कार्यदलले गरेको छ। कार्यदलले प्रस्ताव गरेको कार्ययोजना अनुसार असोजसम्म राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बोलाउने, सो परिषदलाई विशेष महाधिवेशनमा परिणत गरी युवाहरूको नेतृत्वमा पार्टी पुनर्गठन गर्ने तयारी छ। तर यी सबै प्रस्ताव नमान्ने भनी ओलीले निकट नेताहरूसँग गुन्डुमा छलफल चलाएका छन्। हालका अत्यधिक भद्दा, ठूला र औपचारिकतामा मात्र सीमित हुने कमिटीहरू विघटन गरी आकार सानो र छरितो बनाउनु आवश्यक देखिन्छ। प्रतिवेदनको 18 पेजमा लेखिएको छ, नेतृत्वमा पनि असहमति र असन्तुष्टिका विषयमा बोलाएर छलफल गर्ने भन्दा कित्ताकाट गर्ने प्रवृत्ति बढेको छ। निर्वाचनमा नेकपा एमाले भोगेको पराजय इतिहासकै लज्जास्पद अवस्था रहेको प्रतिवेदनले स्वीकार गरेको छ र लज्जास्पद अवस्था ओलीकै कारण आएकाले उनले नैतिकता देखाउनु पर्ने प्रतिवेदनले औलाएको छ। 2064 सालको संविधान सभाको निर्वाचनमा भएको पराजयपछि तत्कालीन महासचिव माधव कुमार नेपालले देखाएको नैतिकता फेरि एकपटक एमाले प्रतिवेदनको 39 पेज मार्फत ओलीलाई सम्झाएको छ। निर्वाचनमा भएको गम्भीर पराजयपछि हाम्रै पार्टीका तत्कालीन महासचिव माधव कुमार नेपालले नैतिकताका आधारमा राजीनामा दिएको र अन्तर्राष्ट्रिय रूपमा पनि गम्भीर चुनावी हारपछि नैतिकताका आधारमा जिम्मेवारी वहन गरेका आधारमा नेतृत्वले समाधान दिनुपर्छ। उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा 10 जेठमा 15 सदस्यीय निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदल गठन भएको थियो। कार्यदलमा उपाध्यक्ष विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, सचिवहरू पद्मा अर्याल, भानुभक्त ढकाल तथा आठवटै प्रदेशका इन्चार्जहरू रहेका छन्, जसमा छविलाल विक, खगराज अधिकारी, एमलाल कणेल, शेरधन राई, राजन भट्टराई, महेश बस्नेत, लीलानाथ श्रेष्ठ र दामोदर भण्डारी छन्। प्रतिवेदनमा ओलीका गल्ती, अहंकार र यसले नेकपा एमालेमा पारेको प्रभावका विषयमा प्रतिवेदनमा प्रष्टसँग लेखिएको छ। एमालेमा मौलाएको गणेश प्रवृत्तिका कारक र संरक्षक ओली भएको प्रतिवेदनमा लेखिएको छ। 65 पेजको प्रतिवेदनमा अधिकांश ठाउँमा ओलीले पार्टी र सरकार सञ्चालनमा कहाँ कहाँ गल्ती गरे, जनतालाई हेपे, नेता कार्यकर्तालाई अपमान गरे भन्ने विषय उल्लेख गरिएको छ। ओली स्वेच्छाचारी र अधिकारको केन्द्रीकरण गर्नेतर्फ उन्मुख भएको उल्लेख गर्दै प्रतिवेदनको 27 पेजमा लेखिएको छ, नेतृत्वलाई स्थापित गर्ने नाममा गणेश प्रवृत्ति मौलायो, म नभए पार्टी कसरी चल्छ भन्ने मानसिकता विकास भयो। यो सँगै ओलीका चारवटा कमी कमजोरीलाई मुख्य रूपमा विश्लेषण गरिएको छ। गणेश प्रश्रय दिन स्वेच्छाचारिता लादेको, आत्मप्रशंसाको भोको, मनोगत विश्लेषणको अभाव र अध्ययन र विश्लेषणको अभावसहितका कारण नेकपा एमाले अध्यक्षमा ओली निरन्तर हुन नसक्ने विश्लेषण प्रतिवेदनमा लेखिएको छ, जसले गर्दा ओली झन फायर भएको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मुलुकको समृद्धका लागि अनुसन्धान, नवप्रवर्तन र आविष्कारलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। धवलागिरी गाउँपालिका समाजले काठमाडौँमा आयोजना गरेको समृद्ध म्याग्दीमा जनप्रतिनिधिहरूको भूमिका विषयक अन्तर्क्रियामा मन्त्री पुनले देशमा आवश्यक औजार, उपकरण, सामग्री तथा वस्तु स्वदेशमै उत्पादन गर्ने वातावरण बनाउन अनुसन्धानमा लगानी बढाउनु पर्ने बताएका हुन्। उनका अनुसार अनुसन्धान र आविष्कारलाई उत्पादन तथा रोजगारीसँग जोडेर आयात घटाउने सरकारको लक्ष्य छ। उनले आवश्यक जनशक्ति उत्पादन गर्नुका साथै दक्ष जनशक्तिलाई रोजगारी र अवसरका लागि विदेशिनु पर्ने अवस्था अन्त्य गर्न मन्त्रालयले कार्यक्रम अगाडि बढाइराखेको जानकारी गराएका छन्। कार्यक्रममा म्याग्दीका धवलागिरी, मालिका र अन्नपूर्ण गाउँपालिकाका जनप्रतिनिधि तथा काठमाडौँमा बसोबास गर्दै आएका म्याग्दीवासी बीच जिल्लाको आर्थिक तथा सामाजिक विकासका विषयमा छलफल भएको थियो। मन्त्री महावीर पुनले कृषिको आधुनिकीकरण, जलविद्युत, पर्यटन र पशुपालनलाई म्याग्दीको समृद्धको प्रमुख आधारका रूपमा अगाडि बढाउन सकिने बताएका छन्। स्थानीय स्रोत साधन र सम्भावनाको अधिकतम उपयोग गर्न सके जिल्लामा रोजगारीका अवसर समेत सिर्जना गर्न सकिने उनको भनाइ छ। मेला जात्राले शिक्षामा असर गरेको मन्त्री पुनको भनाइ छ। मन्त्री पुनले म्याग्दीमा हुने मेला जात्रालाई व्यवस्थित गर्नुपर्नेमा समेत जोड दिएका छन्। देशमा सुशासन सहित रोजगारी सिर्जना गर्नुपर्ने यतिखेर उनको भनाइ रहेको छ, जसले गर्दा यतिखेर महावीर पुनले आविष्कार केन्द्रहरूबाट के के आविष्कार गर्छन् भन्ने विषय पनि छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह सत्ताको 100 दिन पार गरिसके आफ्नो कूटनीतिक शैली बदल्ने प्रयासमा देखिएका छन्। सरकार गठनको सुरुवाती चरणमा विदेशी कूटनीतिज्ञहरूसँग एक्ला एक्लै भेट नगर्ने अडान लिएका बालेन अहिले भने पुरानै परम्परागत कूटनीतिक शैलीतर्फ फर्किएका छन्। प्रधानमन्त्री बालेन शाहले सोमबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत चाङ माओ सिंहसँग छुट्टा छुट्टै भेटवार्ता गर्दैछन्। आज त्यसको अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमसँग भेट गर्ने कार्यक्रम पनि तय गरिएको छ। समय तालिकाको यो क्रम आफैमा एउटा कूटनीतिक सन्देश पनि हो। नेपालका लागि भारत र चीन प्रत्यक्ष छिमेकी हुन्। नेपालमा सबैभन्दा धेरै लगानी गर्ने मित्र राष्ट्र पनि हुन्। उता विश्व महाशक्ति अमेरिकासँगको सम्बन्ध भने भौगोलिक दूरीका बावजुद आर्थिक विकास तथा रणनीतिक साझेदारीका हिसाबले महत्त्वपूर्ण रहेको छ। त्यसैले भारत, चीन र अमेरिकासँग संवादको यो श्रृङ्खला बालेन सरकारको सुरुवाती कडा अडानबाट व्यावहारिक कूटनीतिक तर्फको यात्राको संकेत मानिएको छ। बालेनले परम्परागत कूटनीतिले अँगाल्दै अहिले भारत, त्यसपछि चीन र अमेरिकालाई रोजेका हुन्। यही क्रमले अहिले बालेनको कूटनीतिक प्राथमिकतालाई बुझ्ने आधार पनि दिएको छ। 2082 चैत्र 13 गते नेपालको प्रधानमन्त्री नियुक्ति भए लगत्तै बालेनले विदेशी नियोग प्रमुखहरूसँग सामूहिक भेट।